सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। हरिशरणम। आज पनि उपस्थित भइसकेको छु धार्मिक ज्ञान अल युट्युब च्यानल मार्फत म पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, हजुरहरूलाई अत्यन्त पावन दुर्गा देवीको महिमा, जो दुर्गासप्तशति चण्डी भन्दछौँ हामी। दुर्गासप्तशति चण्डी अन्तर्गतको मैले 10 अध्याय 11 अध्यायसम्म मैले हजुरलाई पाठ र कथा श्रवण गराएँ नेपालीमा। हजुरहरूलाई धेरैभन्दा धेरै पुण्य बढाउनेवाला अथवा हजुरहरूलाई धेरैभन्दा धेरै ज्ञान प्रदान गर्ने मेरो चाहना हो। भक्त भागवतहरू, हजुरलाई भिडियो कस्तो लाग्दछ? यदि हजुरलाई भिडियो मनपर्दछ, यस च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा गएर धार्मिक ज्ञान अलमा सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा अल गरी विविध जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ र ज्ञान बाँडे पुण्य मिल्दछ। त्यसैले धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ। भक्त भागवतहरू, आउनुहोस् आजको भिडियोलाई प्रारम्भ गर्नु पूर्व द्वादश अथवा 12 अध्यायको ध्यानबाट प्रारम्भ गर्न चाहन्छु। अथ ध्यानं विद्युद्दाम समप्रभा मृगवती स्कन्दासितां भीषणां कन्या विकरबालकेटविलसदस्ता विरासेवितां हस्तैश्चक्रगदाशिकेटविजिकं चापं गुणं तर्जनीं बिभ्राणामनद्गां श्रीधरां दुर्गां त्रिनेत्रं भजे। भनिएको छ, म शिरमा चन्द्रमाको मुकुट धारण गर्ने त्रिनेत्रा दुर्गा देवीको ध्यान गर्दछु। उहाँको स्वरूप अग्निमय, अङ्ग अङ्गको कान्ति बिजुली समान अनि सिंहको काँधमाथि आरूढ हुनुभएकी अत्यन्त भयानक देखिनेवाली, हातमा चक्र, गदा, तरबार, ढाल, धनुष, बाण, पाश र तर्जनी मुद्रा धारण गर्नुभएकी उहाँको वरिपरि अनेक कन्याहरू हातमा तरबार र ढाल लिई सेवाका निमित्त खडा भइरहेका छन्। अब यहाँ देवीले भन्नुहुन्छ, देव्युवाच हे विस्तवस्तवा नित्यं तोषितया समाहिता तस्यां सकलां बाधां नाशयिष्यामि संशयं। हे देवताहरू, हजुरहरूले विभिन्न समयमा गरेका स्तुतिहरूद्वारा जसले एकाग्रचित्त भई मेरो स्तवन गर्दछ अथवा ध्यान गर्दछ, त्यसको सबै प्रकारका बाधाहरूलाई म हरिदिनेछु अथवा नष्ट गरिदिनेछु। मधुकैटवनाशं च महिषासुरघातनं कीर्तयिष्यन्ति एतद्वद्वदं शुम्भ निशुम्भय अष्टम्यां चतुर्दश्यां नवम्यां चैकचेतसः श्रोष्यन्ति चैव ये भक्त्या मम महात्म्यमुत्तमं। जसले मधुकैटभको नाश भएको, महिषासुर वध भएको एवं शुम्भ निशुम्भको संहार भएको चरित्रलाई पाठ गर्दछन्, जसले अष्टमी, चतुर्दशी अनि नवमी जस्ता तिथिहरूमा एकाग्र चित्त भई मेरो सर्वोत्तम महात्म्यहरूको भक्तिपूर्वक पाठ र श्रवण, कथा श्रवण गर्दछन् भने न तेषां दुष्कृतं किञ्चित् दुष्कृतोत्था न चापदः भविष्यति न दारिद्र्यं न चैवेष्टवियोजनं। ती प्राणीहरूमा पाप रहन सक्दैन र पापबाट उत्पन्न हुने दुःख एवं दारिद्र्य आपत्तिहरूलाई पनि उहाँलाई सताउँदैनन्। तिनीहरू न त दरिद्र हुन्छन् न त कहिले उनीहरूको प्रियजनबाट बिछोड्ने हुने गर्दछन्। शत्रुतो न भयं तस्य दस्युतो वा न राजतः न शस्त्र न लोतो योगात् कदाचित् सम्भविष्यति। त्यो व्यक्तिलाई शत्रुबाट कुनै भय रहँदैन। त्यसै गरी चोर, डाका एवं राजाहरूबाट पनि कुनै भय हुँदैन। यसै गरी शस्त्र, आगो र जलराशिबाट पनि उसलाई कहिले पनि कुनै प्रकारको भय हुँदैन। तस्मान् मम तन्माहात्म्यं पठितव्यं समाहितैः श्रोतव्यं च सदा भक्त्या परम स्वस्थैनमितत। त्यसैले एकाग्रचित्त भई सबैले मेरो यो महात्म्यलाई पढ्नु पर्दछ र त्यसलाई भक्तिपूर्वक सधैँ सुनिरहनु पर्दछ, किनभने यो परम कल्याणदायक छ। उपसर्गानशेषांस्तु महामारी समुद्भवां तथा त्रिविधमुत्पातुं महात्म्यं समयन मम। मेरो महात्म्यको सेवन गर्नाले सबै प्रकारका महामारीबाट उत्पन्न उपद्रवहरू र आध्यात्मिक, आधिदैविक र आधिभौतिक त्रिविध तापहरू पनि नष्ट भएर जाने गर्दछन्। यत्रैतत् पठ्यते सम्यक नित्यमायतने मम सदा न तद्विमुच्यामि सान्निध्यं तत्र मे स्थितं। जुन मन्दिरमा विधिपूर्वक नित्य मेरो यो महात्म्यको पाठ भइरहन्छ त्यस स्थानलाई म कहिले पनि छाड्ने छैन। त्यहाँ मेरो निरन्तर सान्निध्यता रहने गर्दछ। म परम कल्याण गर्ने गर्दछु। बलि प्रदाने पूजायाम अग्निकार्य महोत्सवे सर्वमैतच्चरितम् उच्चार्यं श्राव्यमेव च। बलि प्रदान, पूजा, होम एवं अन्य महोत्सवहरूको अवसरमा पनि मेरो सम्पूर्ण चरित्रको विधिवत पाठ एवं त्यसको श्रवण गर्नुपर्दछ। जानता जानता वापि बलिपूजां तथा कृतं प्रतिष्ठ्याम्यहं प्रीत्या बलि होम तथा कृतं। यसो गर्नाले ती मनुष्यहरूलाई जानी नजानी मेरा जुन बलि, होम तथा पूजा आदि गर्दछन् ती सबैलाई प्रसन्नतापूर्वक म ग्रहण गर्नेछु। शरत्काले महापूजा क्रियते या च वार्षिकी तस्मिन् मम तन्माहात्म्यं श्रुत्वा भक्ति समन्विता सर्वबाधा विमुक्तो धनान्वितान्त्य मनुष्यमत्प्रसादेन भविष्यति संशय। शरद ऋतुको समयमा र वर्षारम्भको नवरात्रमा पनि जुन मेरो विशेष महापूजा गरिन्छ त्यसमा मेरो यो महात्म्यलाई भक्तिपूर्वक श्रवण गर्नाले त्यस्तै गरेर त्यो मनुष्य धनधान्य, सन्तति आदिले सम्पन्न हुन्छ र सबै प्रकारका बाधाहरू नष्ट हुन्छन्, यसमा कुनै पनि सन्देह छैन। श्रुत्वा मम तन्माहात्म्यं तथा चोत्पत्तय शुभा पराक्रमं चैदेषु जायते निर्भय। मेरो यो महात्म्यलाई अनि मेरो प्रादुर्भावका मङ्गलमय कथाहरूलाई पाठलाई श्रवण गर्दछ। युद्धभूमिमा प्रकटित मेरा पराक्रमहरूलाई पनि श्रवण गर्नाले मनुष्य भयभीत रहन्छ, भयबाट मुक्त रहन्छ।
रिपव संशयं यान्ति कल्याणं चोपपद्यते नन्दते च कुलं पुंसां महात्म्यं मम शृण्वतां। मेरो महात्म्य सुन्ने मानिसहरूका सम्पूर्ण शत्रुहरू नष्ट हुन्छन्, उसको कुल सदा प्रसन्न रहने गर्दछ, ऊ कल्याण भागीदार बन्नेछ कल्याणीको। शान्तिकर्मणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रहपीडा सुग्रासु महात्म्यं शृणुयान् मम। सबै प्रकारका शान्तिकर्ममा दुःस्वप्न देखिएको समयमा र भयानक ग्रह पीडाका अवस्थामा पनि मेरो महात्म्य सुन्नुपर्दछ। उपसर्गान समं यान्तिं ग्रहपीडा च दारुणा दुःस्वप्नं च निर्विदिष्टं सुस्वप्नम् उपजायते। यसबाट सम्पूर्ण उपद्रवहरू नष्ट हुन्छन्, भयानक ग्रह आदि इत्यादि ग्रह शान्ति हुन्छन् अनि मनुष्यहरूले देखेका दुःस्वप्न सुस्वप्न विभिन्न सपना दोषहरू पनि परिवर्तित हुने गर्दछन्। बालग्रह विभूतानां बालानां शान्तिकारकं सङ्घात वेदक्षिणां मैत्रीकरणमुत्तमं। यो मेरो महात्म्य सम्पूर्ण बालग्रहद्वारा पीडित भएका बालकहरूलाई पनि शान्ति दिन समर्थक छ। आपसको मेलमिलाप फुट परेको छ भने पनि मानिसहरूबीच फेरि मित्रता स्थापित गराइदिन्छ। दुर्वृत्तानाम अशेषाणां बलहानिकरं परं रक्षभूत पिशाचानां पठनादेव नाशनं। दुराचारीहरूका सम्पूर्ण बललाई नष्ट गरिदिने यो परमश्रेष्ठ स्तोत्रको पाठ गर्नाले मात्र नै राक्षस भूत पिशाच सबै दुष्ट प्राणीहरूको नष्ट हुने गर्दछन्। सर्वमय तन्माहात्म्यं मम सन्निधिकारकं पशुपुष्पागधूपैः गन्धदीपैः समय विप्राणां भोजनैर्होमैः प्रक्षणीय रहनिशम् अन्यस्य विविधैर्भोगैः प्रदानैर्वत्सरणया प्रीतिर्मे क्रियते सास्मिन् सुकृत सुचरिते श्रुते सुतम हर्तु पापानि तथा आरोग्यं प्रयच्छति। यो स्तोत्र उपासकलाई मेरो सान्निध्यतामा पुर्याउँदछ। एक वर्षसम्म मेरो आराधनाका लागि पशु पुष्प अर्घ्य धूप दीप सुगन्धित चन्दन जस्ता उत्तम सामग्रीहरूद्वारा पूजन गर्नाले, ब्राह्मणहरूलाई भोजन गराउनाले, होम गर्नाले, दिनरात अनेक अनेक अभिषेक इत्यादि गर्नाले, अनेक प्रकारका भोगहरू अर्पण गर्नाले र भोग भन्नाले यहाँ दुईटा अर्थ रहन्छ भक्त भागवतहरू। भोग भनेको बलि दिनु होइन, आफ्नो मनलाई देवीप्रति समर्पण गर्नु नै भोग हो। भोगहरूलाई अर्पण गर्नाले र अनेक थरीका पदार्थ दान गर्नाले म जति प्रसन्न रहन्छु, एकपटक मात्र मेरो यो उत्तम चरित्रको भक्तिपूर्वक श्रवण गर्नाले पनि म त्यत्तिकै प्रसन्न हुने गर्दछु। त्यो चरित्र महात्म्यको श्रवण गर्नाले पापहरू नष्ट हुन्छन् र आरोग्यता प्राप्त हुने गर्दछ। रक्षां करोतु भूतेभ्यो जन्मनाम कीर्तनं मम युद्धेषु चरितं निर्णय दुष्टदैत्य निवारणम्। मेरो प्रादुर्भावका चरित्रहरूलाई कीर्तन गर्नाले सम्पूर्ण दुष्ट भूतहरू रक्षा हुन्छ र रणभूमिमा युद्धभूमिमा प्रकट भएका मेरा चरित्रहरू दुष्ट दैत्यहरूको विनाश गर्न समर्थन छन्। तस्मिन् सुते वैरिकृतं भयं पुंसां न दायते युष्माभितु यश यास यास ब्रह्मर्षि विगता ब्रह्मणा चकितस्थातु प्रयच्छन्ति शुभामन्तिम् अरन्त्यं प्रातरे वा पितावग्नि परिवारितः। यसको श्रवण गर्नाले मनुष्यहरूलाई शत्रुको भय रहँदैन। हजुरहरूले ब्रह्मर्षिहरूले जुन स्तुतिहरू गरेका छन्, ब्रह्माले गरेका मेरा स्तुतिहरू कल्याणमय बुद्धि प्रदान गर्नेवाला छन्। त्यसैले बीच वनमा, शून्य मार्गमा तथा डढेलोबाट घेरिएको अवस्थामा पनि यसको स्मरण गर्नुपर्दछ। मेरो भगवतीको, म जो भगवती परम्बा जगज्जननीको जुनसुकै नामबाट पनि स्तुति गर्नुपर्दछ। दस्यु बिर्भवित शून्य गृहीतो वापि शत्रुभिः सिंहव्याघ्रानुयातो वा वने वा वनहस्तिभिः राज्ञा क्रुद्धेन चाज्ञप्तो बध्यो बन्धगतो वा आगुणितो वा वा तेन स्थितपोते महार्णवे पतत्सु चापि शस्त्रेषु संग्रामे वृषदारुणे सर्वादशु घोरासु वेदना व्यर्जितो विवाह स्मरन् ममैतच्चरितं नरो मुच्यत सङ्कटात् मम प्रभावात् सिंहाद्या दस्युवैरिणस्थः दुराधे पलायन्ते स्मरतचरितं मम। निर्जन स्थानमा लुटेराहरूले घेर्दा, शत्रुहरूको वशमा पर्दा, सिंह, बाघ इत्यादि वन जङ्गल, वन हात्ती जस्ता भयानक जीवहरूले वनमा पिछा गर्दा, रिसाएका राजाको आदेशबाट कारागारमा थुन्दा अथवा वध गर्न लागिरहँदा, बीच सागरमा डुङ्गामा बस्दा बस्दै भयानक तुफान चली नाउ डगमगाउँदा, अत्यन्त भयानक महायुद्धमा शस्त्रहरूको प्रहार आइपर्दा, भित्री बाहिरी वेदनाहरूद्वारा पीडित अथवा जुनसुकै यस्ता प्रकारका अरू अरू पनि भयानक बाधाहरू आइपर्दा समेत जो व्यक्तिले मेरो यो चरित्रको भक्तिभावपूर्वक आर्तभावले स्मरण गर्दछ, पाठ गर्दछ, श्रवण गर्दछ, त्यो व्यक्ति सम्पूर्ण सङ्कटबाट तत्कालै मुक्त हुने गर्दछ। मेरो चरित्र स्मरण गर्ने व्यक्तिहरूका बाधा, सिंह जस्ता हिंसक जन्तु, लुटेरा एवं शत्रुहरू पनि मेरो प्रभावका कारण टाढैबाट बस्ने गर्दछन् भन्दा आज ऋषिहरूले भन्नुहुन्छ। ऋषिरुवाच इत्युक्ता सा भगवती चण्डिका चण्ड विक्रमा पश्यतामेव देवानां तत्रैवान्तर्धीयत तेपि देवा निरातङ्काः स्वाधिकारं यथा पुरा यज्ञ भागभुज सर्वे चक्रवर्ती नियता रहे दैत्यास देव्या नियते शुम्भे देव रूपविधिः जगद्विध्वंसिनी तक्षिण महग्रे तुल विक्रमे निशुम्भे च महावीरे शेषा पातालमायो। देवताहरूलाई यस प्रकार उपदेश गरी प्रचण्ड पराक्रम हुनुभएकी चण्डिका भगवती उनीहरूले हेर्दा हेर्दै त्यही अन्तर्ध्यान हुनुभयो। दैत्यहरूको विनाश भएपछि उनीहरूको आतङ्कबाट मुक्त भएका देवताहरू पनि पालिए जस्तै गरी आफ्नो आफ्नो अधिकारमा बसी यज्ञीय भागहरूको उपभोग गर्न थाले। जगतलाई विध्वंस गर्ने देवताहरूको शत्रु अत्यन्त पराक्रमी एवं भयानक महाभयानक दैत्य शुम्भ र उसको भाइ महाबलशाली निशुम्भ पनि युद्धमा देवीद्वारा मारिएपछि बाँकी रहेका सम्पूर्ण दैत्यहरू पूर्ववत पाताल लोकमा नै फर्किए। एवं भगवती देवी सा नित्यापि पुनः पुनः सम्भूय कुरुते भुव जगत परिपालनम। हे राजन, यस प्रकार भगवती देवी नित्य भए तापनि उहाँले बारम्बार अनेक रूपलाई लिई जगतको पालन गरिरहनुहुन्छ। तये तन्मोहेते विश्वं शैव विश्वं प्रसूयते सायाचिता च ज्ञानं तुष्टारिति प्रयच्छति। उहाँले सम्पूर्ण संसारलाई मोहित गर्नुभएको छ र उहाँबाट नै सम्पूर्ण विश्वको उत्पत्ति हुन्छ। उहाँ प्रसन्न हुनुभयो भने उपासकको याचना अनुसार जे माग्नु पर्दछ, जे माग्दछन् तत्तत् फल प्रदान गर्नेवाला भौतिक समृद्धि एवं तत्त्वज्ञान समेत प्रदान गर्नुहुन्छ। व्याप्तं तैतत् सकलं ब्रह्माण्डं मनुजेश्वरं महाकाली महाकाली महामारी स्वरूप। हे राजन, महाप्रलयको समय महामारीको स्वरूप धारण गर्ने यी महाकाली नै हुनुहुन्छ र यो सम्पूर्ण ब्रह्माण्ड उहाँद्वारा नै व्याप्त छ। भवकालिनां शैव लक्ष्मीर्विधि प्रजा गृहे शैवागता लक्ष्मी विनाशाय प्रजायते। मनुष्यहरूको अभ्युदयको समयमा यी भगवती नै घरमा लक्ष्मीको रूपले बसी उत्पन्न उन्नति प्रदान गर्नुहुने गर्दछ। अभावको समयमा अलक्ष्मीको रूपमा रही सर्वस्व नष्ट पनि गरिदिनु हुने गर्दछ। तुता समृता पुष्पैर धूपगन्धादिविस्तता ददाति वित्तं त्रां समतिं धर्मे गतिं शुभां। ओम जय जय श्री महाकाली देवी महात्मे द्वादशोत्सवहराय नमः। पुष्प धूप गन्ध आदि उपचारहरूद्वारा भक्तिपूर्वक जलले देवीको स्तुति गरी पूजा गरी यो भने उहाँ प्रसन्न भई सम्पत्ति, पुत्र, धर्मपरायण बुद्धि र परम कल्याणमय गति प्रदान गर्नुहुन्छ र सम्पूर्ण पाप र तापबाट मुक्त गराउनेवाला यो जगज्जननी दुर्गा माताको 12 अध्यायको महात्म्य फलस्तुति मैले यथामति हजुर समक्ष प्रस्तुत गरेँ। हाम्रो भिडियो कस्तो लाग्दछ? सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। ओम ऐं ह्रीं क्लीं चामुण्डा विचे जगदम्बिकायै नमः। ओम परम कल्याणी दुर्गा।